पक्राउ पुर्जी जारी भएपछि विदेशबाटै कानुनी परामर्शमा देउबा दम्पति। दुर्गा प्रसाई विरुद्ध मुद्दा दायर। नवनियुक्त दुई मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। ज्ञानेन्द्र शाहीको दावी, उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर भएको छ। उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वतीलाई 5 भोट मात्रै, नेकपा एमाले बस्यो तटस्थ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको भाडा 25.96% बढ्यो। संसारकै कान्छी उपसभामुख बनिन् रुबिना कुमारी ठाकुर। 3.5 लाख पेन्सनकर्ताहरूको झन्झट अन्त्य, अब घरबाटै पेन्सन नवीकरण गर्न सकिने। हाजिरी जवानीमा छुटे कलाकार बरे। चिकित्सक सङ्घले भन्यो आइतबार ओपिडी सेवा उपलब्ध गराउन सकिँदैन, आखिर किन त? यसबारे महत्त्वपूर्ण जानकारी। शून्य बाँकी फाइल अभियान यही चैत 30 गतेदेखि आगामी वैशाख 7 गतेसम्म सरकारले मनाउँदै। युद्ध सम्बन्धीका भ्रमक भिडियो बनाएको भन्दै विदेशमा 11 जना नेपाली परी पक्राउ। गृहमन्त्री सुदन गुरुङले गरे आफ्नै गृह सचिवको प्रशंसा। स्वदेश फर्किएर कानुनी प्रक्रियालाई सघाउन देउबा दम्पतिलाई नेपाली काङ्ग्रेसको सुझाव। बालेन नेतृत्वको सरकारमा 6 जना महिला मन्त्री, 2 दिनको सार्वजनिक बिदामा समेत अदालतमा वैकल्पिक व्यवस्था। सरकारमा समावेशी सहभागिता, मन्त्री परिषदमा 40% महिला सहभागी। सकियो संसदको पहिलो अधिवेशन, तर एक शब्द पनि किन बोलेनन् त प्रधानमन्त्री बालेन्द्र शाह? यसबारे पनि महत्त्वपूर्ण जानकारी। पार्टीमा एकता र अनुशासनको खाँचो रहेको गगन कुमार थापाको भनाई। उपसभामुख निर्वाचित भएपछि पार्टी जिम्मेवारीबाट अलग भइन् रुबिना कुमारी ठाकुर। र 2084 सालमा नेपाली काङ्ग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउने गरी गगन कुमार थापाको घोषणा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, पक्राउ पुर्जी जारी भएपछि विदेशबाटै कानुनी परामर्शमा देउबा दम्पति रहेका छन्। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेपछि पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबाले कानुनी परामर्श थालेका छन्। देउबा दम्पति स्वास्थ्य उपचारको लागि विदेशमा गएको बताइएको छ। विदेशमा रहेकी आरजु वाट्सएप मार्फत कानुन व्यवसायीहरूसँग पक्राउ पुर्जीबारे परामर्श लिएकी छिन्। काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य तथा वरिष्ठ अधिवक्ता खम्ब बहादुर खाती, वरिष्ठ अधिवक्ताहरू शेरबहादुर केसी लगायतसँग आरजुले वाट्सएप मार्फत कानुनी परामर्श लिएको बताइएको छ। आफूहरू विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन सुरु भएपछि आरजु काङ्ग्रेसका नेताहरू र आफू निकट कानुन व्यवसायीहरूसँग नियमित संवादमा रहेकी छन्। उनीसँग कुराकानी गरेका नेपाली काङ्ग्रेसका एक नेताले भने वाट्सएपमा कुराकानी भइरहेको छ, नेपालमा के छ, के भइरहेको छ भनेर सोधिराख्नु भएको छ, केही भिडियो र टेक्स्ट म्यासेज गरिराख्नु भएको छ। पक्राउ पुर्जीपछि नेपाल आउने नआउने बारे भने केही नखुलाएको ती नेताले बताएका छन्। देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएपछि वाट्सएपमा आरजुसँग कुराकानी भएको वरिष्ठ अधिवक्ता खातीले बताएका छन्। पक्राउ पुर्जी जारी भएसँगै देउबा दम्पतिलाई फरार सूचीमा राखिएको छ। नेपाल नआई अब रेड नोटिसको प्रक्रिया अगाडि बढाउने सरकारको तयारी छ। काङ्ग्रेस महामन्त्री प्रदीप पौडेलले देउबा दम्पतिलाई नेपाल आएर अनुसन्धानमा सहयोग गर्न उपयुक्त हुने सुझाव दिएका छन्। रेड नोटिस जारी हुनु अघि नै उनीहरू स्वदेश फर्केर अनुसन्धानलाई सघाउँदा राम्रो सन्देश जाने पौडेलको भनाइरहेको छ। गत फागुनमा विदेश उडेका देउबा दम्पति नेपाल फर्किने टुङ्गो छैन। गत फागुन 13मा देउबा सिङ्गापुर उडेका थिए भने फागुन 10मा आरजु भारत गएकी थिइन्। उनी भारतबाटै स्वदेश नफर्की सिङ्गापुर गएकी हुन्। दर्शक महानुभावले, यसबारे तपाईँहरूको सल्लाह के छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिनुहोला। यता मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पनि सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भाँड्ने गतिविधि गरेको भन्दै शान्ति विरुद्धको कसुरमा मुद्दा दायर भएको हो। दुर्गा प्रसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि हाजिरी जवानीमा छाडिएको थियो। सोही कसुरमा जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। यो सँगै दर्शक महानुभावहरू, दुर्गा प्रसाई अब पक्राउ पर्न सक्ने प्रबल सम्भावना रहेको पनि बताइएको छ। पछिल्लो समय दुर्गा प्रसाईले विभिन्न सार्वजनिक स्थानहरूमा चुनाव भाँड्ने तथा विदेशबाट आयातित विदेशीको षड्यन्त्र लगायतका विभिन्न चुनाव गराउने तत्त्वहरूलाई विभिन्न आरोप समेत लगाएको बताइएको थियो। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा गौरी कुमारी यादव र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा रामजी यादवले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्री दुवैलाई शपथ ग्रहण गराएका हुन्। गौरी कुमारी यादव महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित हुन् भने रामजी यादव सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले शुक्रबार उनीहरूलाई मन्त्री पदमा नियुक्ति गर्ने निर्णय गरेका थिए। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र विदेशबाट आयातितको कित्ता क्लियर गरेको खुलासा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही ज्ञानेन्द्रले उपसभामुख चुनावले राष्ट्रवादी शक्ति र आयातित शक्तिलाई छुट्याएको दावी गरेका छन्। हिजो सदनमा बोल्दै उनले यस्तो दावी गरेका हुन्। उपसभामुखको मतदान पूर्व सभामुख डोलप्रसाद अर्यालले ज्ञानेन्द्र शाहीलाई आफ्नो पार्टीको उम्मेदवारी फिर्ता लिन समय दिएका थिए, तर ज्ञानेन्द्र शाहीले फिर्ता नलिने बताएका हुन्। उनले यो उपसभामुखको चुनाव मात्र होइन, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भएको हुनाले फिर्ता नलिने जानकारी गराउँदछु। ज्ञानेन्द्र शाहीले आफ्नो उम्मेद्वारलाई पछि हटाउन नचाहेको समेतले मतदान सुरु भएको थियो। यता भने दर्शक महानुभावहरू, यो मतदानमा नेकपा एमाले मतदान नै नगरेको अवस्था रहेको थियो भने राप्रपाको पक्षमा 5 भोट मात्रै परेको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सांसद सरस्वती तामाङलाई केवल 5 भोट मिलेको थियो भने दर्शक महानुभावहरू, सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा राप्रपा सांसद तामाङलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएको घोषणा गरेका थिए। राप्रपा सांसद ज्ञानेन्द्र बहादुर शाहीले तामाङलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव गरेका थिए। उनको पक्षमा राप्रपाका सांसदले मात्रै मत दिँदा विपक्षमा 215 मत परेको हो। उता दिन्न भन्ने पक्षमा 37 मत परेको थियो, जुन नेकपा एमाले सहितको मत रहेको थियो। यसैबीच नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीलाई रिब्रान्डिङ र पुनर्संरचना गरेर आगामी प्रदेश र स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसलाई देशकै पहिलो पार्टी बनाउने दावी गरेका छन्। यसैबीच 2084 सालमा नेपालको 1 नम्बर पार्टी बनाउन मेहनत गर्ने गगन कुमार थापाले बताए। उनले 2083 सालभित्र पार्टी मजबुत बनाउने र 2084को स्थानीय तथा प्रादेशिक निर्वाचनमा प्रादेशिक निर्वाचनमा पुनः नेपालको 1 नम्बर पार्टी बनाउने संकल्प गरे। पोखरामा पार्टीको आन्तरिक समीक्षा तथा आगामी बजेट कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेको समय हारको चिन्ता गर्ने नभई गम्भीर चिन्तन गर्ने बेला भएको बताए। यो आत्मरक्षाको समय पनि होइन, यो आत्मनिन्दाको पनि समय होइन, यो आत्मसमीक्षाको पनि समय हो। समीक्षा गरौँ, नयाँ कुरा खोजौँ। उनले भने एकता र अनुशासनको आधारमा नेपाली काङ्ग्रेस पार्टीलाई 2083 सालमा हामी रिब्रान्डिङ पनि गर्दछौँ, पुनर्संरचना पनि गर्दछौँ। त्यसपछि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई 1 नम्बर पार्टी बनाउने गगन थापाले बताए। अहिलेको चुनावमा देखिएको चुनौती नेपालको मात्र नभई विश्वव्यापी लहर रहेको उनको विश्लेषण छ। पुरानो राजनीतिक शक्तिलाई निर्वाचनमा र निर्वाचनमा मात्र होइन, समग्रमै अप्ठ्यारो पार्दै आएको कुरा चाहिँ यो नेपालको केवल फोनोमेन मात्रै होइन, यो अहिले ग्लोबल रहेको छ, अर्थात् विश्वमा रहेको छ। उनले थप भने अहिले संसारभरि पपुलिजमको लहर छ र त्यो पपुलिजममै आएको छ भने नयाँ मिडिया आएको छ, जसलाई हामीले बोलीचालीमा सामाजिक सञ्जाल भन्ने गरेको उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः सांसदको पहिलो अधिवेशन सकिएको छ, तर एक शब्द पनि नबोली प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको अधिवेशन सकाएको भनेर टीका टिप्पणी भइराखेका छन्। जेनजी आन्दोलनको बलमा बनेको बालेन्द्र शाह सरकार प्रतिनिधि निर्वाचनपछि करिब 2/3 बहुमतको सरकार नेतृत्व गरिरहेका बालेन्द्र शाह बालेनले सांसदको पहिलो अधिवेशनमा के बोल्छन् भन्ने धेरैको चासो थियो, तर निर्वाचनपछिको पहिलो सांसद अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहको एक शब्द सुनिएन।
प्रतिनिधि सभा भनेको जनताले मत हालेर पठाएका सांसदहरूले जनताको आवाज उठाउने सभा हो। संसदीय व्यवस्थामा सांसदहरूकै मतबाट प्रधानमन्त्री चुनिने हुँदा उनी सांसदप्रति जवाबदेही हुन्छन्। संविधानको धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपले संघीय संसदप्रति उत्तरदायी हुनुपर्ने व्यवस्था गरिएको छ। यस अनुसार निर्वाचनपछि आउने प्रधानमन्त्रीले सांसदलाई सम्बोधन गर्दै सरकारको प्राथमिकता, मूल्य मान्यता र नीतिहरूबारे जानकारी गराउने अभ्यास छ। यो बाध्यकारी व्यवस्था नभए पनि विगतमा निर्वाचनपछि प्रधानमन्त्रीहरूले सांसदलाई सम्बोधन गर्दै आएका थिए। नवनिर्वाचित प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भने शुक्रबार अन्त्य भएको संसदको पहिलो अधिवेशनभरि आफू जस्तै देशका विभिन्न क्षेत्रबाट निर्वाचित सांसद समक्ष सरकारको नीति र मूल्य मान्यताबारे बताउन आवश्यक नठानेको बताइएको छ। दर्शकबिन, यही चैत 13 गते गठन भएको बालेन सरकारले आगामी 100 दिन पूरा गर्ने शासकीय सुधारका 100 कार्यसूची पारित गरेर सार्वजनिक गरिसकेको छ। उक्त कार्यसूचीमा नयाँ कानुन बनाउने र पुरानो कानुन संशोधन गर्ने जस्ता कतिपय काम सांसदबाटै गर्नुपर्नेछ। यस्ता कतिपय गर्ने जस्ता कतिपय काम गर्नुपर्नेछ। यस्तो नीति उनले सांसदहरूको साथ लिएरै अगाडि बढ्नुपर्ने देखिएको छ। तर बालेन्द्र शाह बालेनले पहिलो मन्त्री परिषदको बैठकबाट पारित सरकारको कार्यसूची संसदमा टेबलसम्म नगराएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले समावेशी शासनलाई केन्द्रमा राख्दै मन्त्री परिषदमा महिलाहरूको सहभागिता करिब 40% गराइदिएको छ। कुल 16 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला मन्त्री नियुक्त भएका हुन्। यसले 37.5 अर्थात् करिब 400% प्रतिनिधित्व कायम गरेको छ। यो अनुपातले नेपालमा मन्त्री परिषद स्तरमा महिला सहभागिताको नयाँ मानक स्थापित गरेको प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले बताएकी छन्। वर्तमान सरकार समावेशी र समतामूलक शासन प्रणालीमा विश्वास गर्दछ। मन्त्री परिषदमा 37.5% महिला मन्त्रीको उपस्थित हुनाले हामीले भन्दै आएको रूपान्तरणकारी राजनीतिलाई व्यवहारमा उतारेको पुष्टि गर्दछ, उनले बताएकी छन्। दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले ई पेन्सन प्रमाणीकरण प्रणालीलाई सुरुवात गरेका छन्। अर्थ मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रमलाई उनले महालेखा नियन्त्रकको कार्यालयले तयार पारेको उक्त प्रणाली सुरुवात गरेका हुन्। सेवा शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले सरकारको सुशासन र मितव्ययिताको एजेन्डालाई यस कार्यले सहयोग गर्ने बताएका छन्। प्रविधिको प्रयोग गरी सुशासन कायम गर्दा पेन्सनबाटै 15 करोड रुपियाँ बचत हुने र यस रकमलाई अन्यत्र प्रयोग गर्न पाइने उनको भनाइरहेको थियो। हेर्दा सानो तर ठूलो महत्त्वका काम सङ्घ, प्रदेश र स्थानीय तहमा गर्न सक्दा ठूलो फाइदा हुने विश्वास उनले व्यक्त गरेका छन्। यससँगै 3.5 लाख पेन्सनकर्ताहरूको दिगदारीपूर्ण पेन्सन नवीकरण र बैंक छनौटको झन्झट समाप्त भएको छ भने सरकारले तिर्नुपर्ने बैंक कमिसन पनि शून्यमा झार्ने अपेक्षा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यो प्रणाली सुरु भएपछि पेन्सन लिने सेवाग्राही भौतिक रूपमा उपस्थित हुन नपर्ने र घरबाटै सेवा प्रभाव प्राप्त गर्न सकिनेछ। भुक्तानी गर्नुपर्ने बैंक कमिसनको भार वार्षिक सरदर 15 करोड रुपियाँ घट्ने, नगद प्रवाह अनुमान योग्य भई ढुकुटीमा हुने चाप व्यवस्थापन गर्न सकिने, पेन्सन म्यानुअल गणनाका क्रममा हुने मानवीय त्रुटिमा कम हुने जस्ता। दर्शकवृन्द, यसैबीच युद्ध सम्बन्धी भ्रमक भिडियो बनाएको भन्दै 11 नेपाली विदेशमा पक्राउ परेका छन्। गत फागुन 14 गते कतारमा एउटा क्षेप्यास्त्र खसेको भिडियोले सामाजिक सञ्जालमा हलचल मचाएको थियो। भारतीय मूलका एक नागरिकले खिचेको सामाजिक सञ्जालमा हलचल मचाउने भिडियो दर्शक महानुभावहरू संसारभर डढेलो स्वरी फैलिएको थियो। अधिकांश नेपालीले सोही भिडियो कट गर्दै सामाजिक सञ्जालमा पोस्ट गरे। भिडियो पोस्ट भएको केही घण्टा नबित्दै उक्त सामग्री सार्वजनिक गर्ने व्यक्तिलाई कतार सरकारले नियन्त्रणमा लियो। त्यो एउटा सुरुवाती नजिर थियो। त्यस लगत्तै संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित बुर्ज खलिफा आसपास खसेको मिसाइलको भिडियो एक नेपालीले सामाजिक सञ्जालमा पोस्ट गरे। उक्त भिडियोले पनि जनमानसमा ठूलो त्रास पैदा गरिदियो। भिडियो खिचेर पोस्ट गर्ने ती नेपालीलाई दुबई प्रहरीले पक्राउ गर्यो। अबुधाबी स्थित नेपाली दूतावासका अधिकारीका अनुसार 2 दिनको सोधपुछ र प्रक्रियापछि उनलाई रिहाई गरियो। यो दर्शक महानुभावहरू समग्र 11 जना नेपालीमा पक्राउ।
दर्शकले यसैबीच बलात्कार आरोपमा पक्राउ परेका कलाकार सागर लम्साल बले हिजो शुक्रबार हाजिरी जवानीमा छुटेका छन्। उनलाई चैत्र 21 गते बुढानीलकण्ठबाट पक्राउ गरिएको थियो। पछि अनुसन्धानका लागि 5 दिनको म्याद दिएको थियो। बलेलाई अमेरिकामा बस्दै आएकी युवतीले सामाजिक सञ्जाल फेसबुक मार्फत बलात्कारको आरोप लगाएकी छिन्। सोही आरोपको आधारमा प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनी विरुद्ध अहिलेसम्म नेपालमा कुनै पनि जारी परेको छैन। अमेरिकाको न्युयोर्कमा भने उनी विरुद्ध जारी परिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाल चिकित्सक सङ्घले सार्वजनिक बिदाको दिन आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने सरकारलाई जवाफ फर्काएको छ। यसअघि दर्शक महानुभावहरू, सरकारले आइतबार पनि ओपिडी सेवा दिनु भनेर स्वास्थ्य संस्थाहरूलाई आग्रह गरेको थियो। शुक्रबार सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले प्रेस विज्ञप्ति जारी गरी जनशक्ति थप गरिएकाले सार्वजनिक बिदाका दिन ओपिडी सेवा बन्द सेवा दिन नसकिने जानकारी दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, अस्पतालहरूले आइतबारको हकमा आफ्नो वर्कलोड र जनशक्ति हेरेर ओपिडी सेवा उपलब्ध गराउन अनुरोध गरिएकोमा अस्पतालहरूमा जनशक्ति नथपिएकाले तत्कालका लागि आइतबार ओपिडी सेवा उपलब्ध गराउन नसकिने जवाफ फर्काएको हो। यता भने गृहमन्त्री सुदन गुरुङले गृह सचिवको प्रशंसा गरेका छन्। आफूलाई दिनरात नभनी खटिएर साथ दिएको भन्दै गृहमन्त्री सुदन गुरुङले निकै प्रशंसा गरेका हुन्। पछिल्लो समय गृहमन्त्री सुदन गुरुङ एक्सनमा छन्। गृहमन्त्री सुदन गुरुङले गृह सचिव राजकुमार श्रेष्ठको कार्यशैलीको प्रशंसा गर्दै सामाजिक सञ्जालमा सकारात्मक टिप्पणी गरेका हुन्। मन्त्री सुदन गुरुङले शुक्रबार राति 10:06 पोस्ट साझा गर्दै आफूले मन्त्रालयको पदभार ग्रहण गरेदेखि नै सचिव श्रेष्ठले मन्त्रालयको मर्म र भावना अनुसार उत्कृष्ट कार्य सम्पादन गरिरहेको उल्लेख उनले गरेका छन्। उनले सचिव श्रेष्ठ कुनै गुनासो बिना नै अबेर रातिसम्म र ओभरटाइम खटिएर काम गरेको भन्दै विशेष धन्यवाद समेत व्यक्त गरेका छन्। सरकारले प्रतिशोध पूर्ण पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको प्रतिवेदन अपूर्ण र अप्रमाणित भएको रमेश लेखकले बताएका छन्। पूर्व गृहमन्त्री रमेश लेखकले सरकारले आफूलाई प्रतिशोधपूर्ण र पूर्वाग्रही ढङ्गले हिरासतमा राखेको आरोप लगाएका हुन्। गत भदौ 23 र 24 गतेको घटनाका छानबिनका लागि गठित आयोगको प्रतिवेदनलाई अपूर्ण र अप्रमाणित संज्ञा दिँदै उनले आफूमाथि लगाइएको फौजदारी अभियोग निराधार रहेको आरोप लगाएका छन्। उनका अनुसार सोही प्रतिवेदनको आधारमा आफू विरुद्ध फौजदारी अभियोग लगाई नियन्त्रणमा राखिएको थियो। तथापि अन्तत अदालतको आदेशपछि आफू रिहाई भएको उनले जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोगको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्तत म रिहाई भएको छु। यसै क्रममा उनले परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति उच्च सम्मान प्रकट गर्दै आफू कानुन पालना गर्ने र न्यायमा विश्वास गर्ने व्यक्ति रहेको रूपमा रहेको उल्लेख गरेका छन्। साथै उनले आगामी दिनमा कानुनी तथा राजनीतिक लडाईँ जारी राख्ने पनि बताएका हुन्। लेखकले आफ्नो रिहाईका लागि आवाज उठाउने न्यायप्रिय नागरिक, कानुन व्यवसायी, न्यायकर्मी, अधिकारकर्मी, विभिन्न राजनीतिक दल तथा नेताहरू, सञ्चारकर्मी र शुभेच्छुकप्रति आभार व्यक्त गरेका छन्। एउटी आमाले बिलौना गर्दा भक्कानिएको हृदय लिएर काठमाडौँ फर्किरहेको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले दार्चुलावासी अभाव र समस्याहरूको चाङमा रहेको बताएका छन्। केही दिनदेखि दार्चुलाको भ्रमणमा रहेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आज काठमाडौँ फर्किनु अघि त्यहाँको पीडाका केही अनुभव सामाजिक सञ्जालमा सेयर गरेका छन्। सुत्केरी बुहारीलाई औषधि किन्न भनी बजार गएका छोरा तुइन चुडिएर महाकालीमा बिलाए। कहिल्यै फर्किन भन्दै एउटी आमाले बिलौना गर्दा भक्कानिएको हृदय गहिरो चोट लिएर काठमाडौँ फर्किँदैछु। आज सांसद हर्क साम्पाङले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। कहिल्यै घाम नलागेको तुषारोले छेपिएको पाखामा कठाङ्ग्रिएर घामको न्यानो खोजिरहेका ती आँखाहरूको सपना मैले पनि मेरो आँखामा सजाएर काठमाडौँ फर्किँदैछु। आज उनले बताए, त्यो ठाउँलाई सम्झिँदा जीवनभरि उतै बसेर गिटीकुटी जस्तो लाग्छ उनले बताएका छन्। चुनावमा शङ्कर पोखरेल विरुद्ध लागेको भन्दै वडा अध्यक्षमाथि नेकपा एमाले कारवाही गरेको छ। नेकपा एमाले दाङले घोराई उपमहानगरपालिकाका एकजना वडा अध्यक्षलाई साधारण सदस्य समेत नहरने गरी पार्टीबाट निष्कासन गरेको छ। घोराई 4का वडा अध्यक्ष मधुसूदन घिमिरे मुनाल घिमिरेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको दाङ प्रचार विभाग प्रमुख सङ्गीत बस्यालले जानकारी दिए। चैत्र 23 गते घोराईमा बसेको एमाले जिल्ला कमिटिको बैठकले पार्टीका महासचिव तथा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार शङ्कर पोखरेल विरुद्ध गतिविधि सञ्चालन गरेको भन्दै साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिएको बस्यालले जानकारी दिए। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा नेकपा एमाले सचिव पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमहामन्त्री विपिन आचार्यसँग भारी मतान्तरले पराजित भएका थिए। सरकारी अस्पतालमा आइतबार ओपिडी बन्द नगर्न सरकारले निर्देशन दिएको छ। सरकारले शनिबार र आइतबार लगातार 2 दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू भएको सन्दर्भमा स्वास्थ्य सेवा प्रवाहलाई निरन्तर र प्रभावकारी बनाउन वैकल्पिक प्रवर्धन गर्न तथा सम्बद्ध निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूलाई आइतबारको हकमा आफ्नो कार्यबोझ र जनशक्तिका आधारमा बहिरङ्गी सेवा सञ्चालन गर्न निर्देशन दिँदै त्यसो गर्दा कर्मचारीलाई शनिबार बाहेक अर्को एक दिन गरी 2 दिन बिदा दिने व्यवस्था गर्ने र बिदा दिन नसक्ने अवस्थामा सट्टा बिदा दिएर सेवा प्रवाह गर्न निर्देशन दिएको छ। प्रादेशिक अस्पताल तथा साथै प्रदेशका स्वास्थ्य विषय हेर्ने मन्त्रालयलाई पनि सोही अनुसार गर्न सङ्घीय स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी बनाउन सरकारले निर्देशन समेत दिएको हो। निजी क्षेत्र र सरकारबीच सहकार्य सुदृढ भए मात्र आर्थिक समृद्धि सम्भव रहेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको आर्थिक समृद्धिका लागि उद्योग व्यवसायको प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण तथा उद्यमशीलताको विकासमा निजी क्षेत्रको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्। शुक्रबार नेपाल चेम्बर अफ कमर्सको 75औं हरिक जयन्ती वर्ष तथा वार्षिक साधारण सभा उद्घाटन समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले निजी क्षेत्रको प्रतिनिधिमूलक पहिलो संस्था नेपाल चेम्बर अफ कमर्सले सरकार, सरकारवाला निकाय, कूटनीतिक नियोग तथा विकास साझेदारहरूसँग सँगै गर्दै आएको सहकार्य प्रशंसनीय भन्दै उल्लेख गरेका छन्।